मेरो नाम विशाल गुरुङ। म चाहिँ सेक्रेटरी सुकिया स्पोर्ट्स एसोसिएसनको।
ज्यू, ज्यू।
अनि मेरो साथमा चाहिँ उहाँ हुनुहुन्छ मिस्टर दिनेश गर्ग। उहाँ चाहिँ सुकिया गोल्ड कपको फर्स्ट एडिसनदेखि नै चिफ पेट्रन हुनुहुन्छ, साथसाथमा उहाँ चाहिँ सुकिया स्पोर्ट्स एसोसिएसनको पेट्रन पनि हुनुहुन्छ है। उहाँकै एउटा प्रोत्साहनमा, उहाँकै एउटा ठेलाइमा चाहिँ हामी यो टुर्नामेन्ट गर्न सक्षम बनेका छौँ है।
हजुर। र अन्त आज तपाईँहरूको के यो पहिलो क्वार्टर फाइनल हो?
हजुर, यो आज हाम्रो पहिलो क्वार्टर फाइनल हो। आज आर्मी ग्रिन बेङ्गलुरु र एपेक्स फुटबल क्लब कालिम्पोङ माझ थियो। अनि त्यसमा चाहिँ निर्धारित समयमा 2-2को स्कोर लाइन थियो। अनि त्यसपछि 10-10 मिनटको जुन चाहिँ एक्स्ट्रा टाइम खेलाइयो, त्यसको 10-10 मिनटको एक्स्ट्रा टाइममा चाहिँ आर्मीले दुवै हाफमा एक एक गोल गरेर टोटल 4-2को व्यवधानले चाहिँ आज जित दर्ता गरेर उहाँहरूले चाहिँ सेमिफाइनलको स्थान पक्कापक्की गरेका छन्। अनि सेमिफाइनलमा चाहिँ उहाँहरूले भोलिको विजेता, भोलि चाहिँ गाजीचोट स्पोर्टिङ क्लब ढाका बङ्गलादेश र North Bengal Armed Police Brigade जलपाइगुडीको माझ भिडन्त हुनेछ। अनि त्यसको विजेता टोलीले चाहिँ आजको विजेता टोली बेङ्गलुरु आर्मी ग्रिनसँग चाहिँ भिडन्त लिनेछ।